पहिलो थेसलोनिकीको पुस्तक हामीले अस्ति 15 सम्म हेर्दै थियौँ र आज चाहिँ हामी यो पुरै थेसलोनिकीको पुस्तकलाई नै हामी भ्याउनेछौँ। हजुर, 5:16बाट हामी हेर्नेछौँ आज चाहिँ। र यहाँ 16 पदबाट म यसरी पढिदिन्छु तपाईँहरूको लागि। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थनामा लागिरहो, हरेक कुरामा धन्यवाद चढाओ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो भनेको छ। अब हामी यहाँ देख्छौँ पावलले चाहिँ अब एउटा विश्वासीले चाहिँ गर्नुपर्ने व्यवहारको विषयमा यहाँ पावलले गरेको छ र यहाँ के के गर्नुपर्छ र यो कुन कुन कुरा चाहिँ परमेश्वरको इच्छा हो भनेर पावलले यहाँ त्यो कुरा बताएको चाहिँ हामीले देख्न सक्छौँ है। त्यसै कारणले चाहिँ यहाँ अब पावलले सबभन्दा सुरुवातमा चाहिँ यहाँ पावलले भन्छ सधैँ आनन्दित रहो भनेको छ। विश्वासी अब कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ सबैले भन्नुहोस् आनन्दित हुनु पर्यो। कस्तो हुनु पर्यो? आनन्दित हुनु पर्यो। सबभन्दा सुरुमा चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनेको छ, किनभने आनन्द भनेको चाहिँ यो ख्रिस्ट विश्वासीहरूको लागि चाहिँ एकदमै निरन्तर अनुभव गर्न सकिने कुरा हो यो चाहिँ। किनभने धेरै कारणहरू छन् जुन कुराले गर्दाखेरि चाहिँ हामी आनन्दित हुन सक्छौँ, चाहे परिस्थिति जस्तोसुकै होस्, हामी चाहिँ ख्रिस्ट येशूको कारणले चाहिँ के त हामी आनन्दित हुन सक्छौँ है। त्यस कारणले हाम्रो आनन्दको स्रोत चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। जुन जुन कुरा हामीले येशूलाई नपाउँदाखेरि जुन जुन कुराको कारणले चाहिँ हामी अशान्तिमा थियौँ होइन, अनि के अरे हामी अन्यलतामा थियौँ, ती सबै कुराहरूको समाधान चाहिँ के हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। त्यसै कारणले आज हामी आनन्दित हुन सक्छौँ। त्यस कारणले हामी निश्चिन्त भएर येशू ख्रिस्टमा भरोसा गर्न सक्छौँ, किनभने सबै हाम्रो परिस्थिति हरेक कुराहरू चाहिँ येशू ख्रिस्टको नियन्त्रणमा छन् है। त्यस कारणले हामी सबैलाई थाहा छ सबभन्दा बाइबलको छोटो पद कुन हो? येशू रुनुभयो, यूहन्ना 11:35 है। त्यो चाहिँ इङ्ग्लिस मा चाहिँ त्यो सबैभन्दा छोटो पद हो अथवा नेपालीमा छोटो पद हो, तर ग्रिक भाषाको बाइबलमा हेर्ने हो भने यो चाहिँ सबभन्दा छोटो पद हो, सधैँ आनन्दित हो भन्ने ग्रिक भाषामा चाहिँ यसरी बुझ्नु पर्यो। ग्रिक भाषामा चाहिँ सबभन्दा छोटो पद भनेको सधैँ आनन्दित हो। यो चाहिँ ग्रिकमा लेख्दाखेरि चाहिँ सबभन्दा छोटो पद हुन जान्छ नयाँ करारको, यसरी बुझ्नु पर्यो है। त्यसै कारणले चाहिँ यो एकदमै छोटो र एकदमै मिठो एउटा आज्ञाको रूपमा यहाँ थेसलोनिकीको पुस्तकमा चाहिँ हामीले यो पाउन सक्छौँ है। फिलिपीको पुस्तकमा पनि पावलले भनेको छ, फिलिपी 4:4मा, फिलिपी 4:4मा हामीले कोरस पनि गाउँछौँ, प्रभुमा सधैँ आनन्द गर भनेर। अनि त्यही कुरा यहाँ फिलिपी 4:4मै लेखिएको छ, त्यहाँबाट ल्याएको हो त्यो कुरा चाहिँ। यहाँ भनेको छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन। त्यही भएर पावलले यहाँ यो चाहिँ झ्यालखानाबाट लेखिरहेको छ। पावल आफै झ्यालखानाभित्र छ, अब बाहिर हुने मान्छेलाई भन्छ आनन्द गर, आनन्द गर। पावलले यो कस्तो खाले आनन्द होला, आफू झ्यालखानामा हुँदा अरूलाई आनन्द गर भन्ने, अरूलाई उत्साह दिन सक्ने, अरूलाई सान्त्वना दिन सक्ने, कस्तो खाले आनन्द हो यो चाहिँ? यो चाहिँ प्रभु येशू ख्रिस्टबाट आउने आनन्द हो। यो चाहिँ साँचो आनन्द हो। यो चाहिँ संसारले दिने जस्तो आनन्द होइन है भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यही कारणले पावलले चाहिँ भित्रबाट कति अर्ती उपदेश, कति सान्त्वना, कति चाहिँ सम्झाउने, बुझाउने, हप्काउने, यो यस्तो खाले आनन्द पावल जस्तो मान्छे कहाँ कसरी आयो भन्दाखेरि यो चाहिँ प्रभु येशू ख्रिस्टको कारणले, यो उहाँले दिनुभएको आनन्द हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो थेसलोनिकी 5 हाम्रो मुख्य पदमा 17 पदमा। र अर्को कुरा के भनेको छ, निरन्तर प्रार्थना गरिरहो भनेको छ है पहिलो थेसलोनिकी 5:17मा। अनि अर्को कुरा आनन्दको साथसाथै हामी प्रार्थना पनि हामीले निरन्तर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर यो प्रार्थना भनेको चाहिँ ख्रिस्ट विश्वासीको लागि चाहिँ एउटा आदत जस्तो, एउटा बानी जस्तो हुनुपर्छ, किन दिनदिनै हामीले गर्ने कुरा। किनभने यहाँ पावलले भनेको चाहिँ निरन्तर प्रार्थना गरेर भन्न खोजेको, अब काम धाम छोडेर सबै होइन, सबै कुरा खानापिना छोडेर गएर भन्न खोजेको चाहिँ होइन। अब यो पदलाई हामीले त्यसरी बुझ्नु हुँदैन, तर एउटा आदत चाहिँ बनाउनुपर्छ, हामीले जे गर्छौँ त्यसमा चाहिँ प्रार्थना गर्नुपर्छ भन्न खोजेको हो। यो चाहिँ 24 घन्टा रातै दिन गर्नुपर्छ भन्न खोजेको होइन। तर यहाँ चाहिँ पावलको भन्नुको मनसाय चाहिँ के छ भन्दाखेरि चाहिँ हामी विश्वासी भएको कारणले हामीले हरेक चिजमा प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्न हामी रोकिनु हुँदैन। जुनसुकै चिजमा पनि हामीले प्रार्थनाद्वारा सुरु गरेर प्रार्थनामा हामीले अन्त्य गर्न सक्छौँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनिरहेको छ।
है। पावलले पनि त्यो गर्न सक्दैन, रातै दिन 24 घन्टा प्रार्थना गर्न सक्दैन, किनभने उसको पनि आफ्नो एउटा उद्देश्य छ, आफ्नो एउटा सेवकाई छ। त्यो हामीले पनि त्यसरी गर्नु हुँदैन। कामधाम सबै कुरो छोडेर अब ए प्रभु प्रभु मात्रै भनेर लागेपछि के हुन्छ, त्यस्तो चाहिँ असम्भव हुन्छ, यसो गर्नु पनि हुँदैन। र प्रार्थनाको के हुन्छ, एउटा निर्धारित समयहरू हुनुपर्छ। यो समयमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ है, यो चाहिँ प्रार्थना गर्ने उचित समय हो। अथवा हामीले बिहान उठ्दाखेरि भयो, त्यहाँपछि कतै यात्रा गर्दाखेरि भयो, अनि खाने बेलामा भयो, सङ्गतिहरू सुरु गर्ने बेलामा, अन्त्य गर्ने बेलामा, अथवा अरू विभिन्न हाम्रो जुन मौकाहरू छ, हरेक मौकामा हामीले के गर्न सकिन्छ, प्रभुलाई सहायता मागेर प्रार्थना गरेर सुरु गरेर प्रार्थनामा अन्त्य गर्न सकिन्छ। पावलले भन्न खोजेको यहाँ मनसाय चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो है। हामीले खाँचो परेको बेलामा अथवा हामीले एउटा समय भएको बेलामा हामीले जुनसुकै समय पनि के गर्न सक्छौँ, हामीले हरेक परिस्थितिहरूमा प्रार्थना गर्न सक्छौँ। हामी हिँड्दा हिँड्दा पनि प्रार्थना गर्न सक्छौँ, गाडीमा यात्रा गर्दै प्रार्थना गर्न सक्छौँ, हामी घरमा एक्लो छौँ प्रार्थना गर्न सक्छौँ, हामी कतै अब गोठालो गएछौँ त्यहीँ प्रार्थना गर्न सक्छौँ। भनेको यो कुनै पनि प्रार्थनाको सीमा छैन, हामीले हरेक ठाउँमा हरेक समयमा यो प्रार्थना गर्न सकिन्छ। त्यसलाई चाहिँ भन्छ निरन्तर प्रार्थना। त्यस कारणले चाहिँ 3 घन्टा गऱ्यो, 4 घन्टा गऱ्यो भने त्यस्तोलाई निरन्तर प्रार्थना भनेको होइन। पावलले चाहिँ यहाँ भन्न खोजेको हामीले हरेक समयमा प्रार्थना गर्ने भनेको, प्रार्थनालाई छुट्याउने विभाजन गरेर हरेक समयमा दिनभरि हामीले कतिवटा प्रार्थना गर्छौँ, हो त्यस्तो खाले प्रार्थना भन्न खोजेको। अब बिहान 1 घन्टा गऱ्यो अनि बेलुका चाहिँ नगर्ने, अब भयो पुग्यो भन्ने कुरा चाहिँ होइन। पावलले भन्न खोजेको चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो है। एफिसी 6:18 यसो लेखेको छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर भनेको छ। यहाँ पनि त्यही भनेको छ, हर समय प्रार्थना गर भनेको छ है। अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो भनेको छ है। त्यसै कारणले चाहिँ यहाँ भनेको छ पावलले सबैको लागि प्रार्थना गर, हर समय प्रार्थना गर भनेर चाहिँ यहाँ पावलले यहाँ पनि त्यही नै मनसायले त्यो कुरा भनिरहेको चाहिँ हामी देख्न सक्दछौँ है त। पहिलो थेसलोनिकी 5:18 पद र अर्को 18 पदमा भनेको छ यहाँ, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो भनेको छ है। त्यसै कारणले चाहिँ पावलले यहाँ भनेको छ अर्को तेस्रो कुरा के भनेको छ, पहिलो कुरा भनेको छ आनन्दित रहो, दोस्रो कुरा भनेको छ प्रार्थना गर, र तेस्रो कुरा भनेको छ धन्यवाद चढाऊ। सबैले भन्नुहोस् त, धन्यवाद चढाऊ। यहाँ भनेको छ। अनि 18 भनेको छ, अझै कसरी भनेको छ भन्दाखेरि हरेक कुरामा धन्यवाद चढाऊ भनेको छ क्या यहाँ चाहिँ। हेर्नुहोस् बाइबलले चाहिँ है। त्यसै कारणले चाहिँ हामीले धन्यवाद चढाउनु पर्ने धेरै कारणहरू छन्। त्यस कारणले हामीले धन्यवाद चढाउनुपर्छ। एउटा कुरामा, दुईवटा कुरामा, हामीलाई पाएको कुरामा मात्रै होइन, पावलले यहाँ भनेको छ हरेक कुरामा। कतिवटा कुरामा? हरेक कुरामा धन्यवाद चढाऊ। किन धन्यवाद चढाउने, किन आनन्दित रहने, किन प्रार्थना गर्ने भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ किनकि यहाँ भनेको छ उत्तर, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो भनेको छ। हेर्नुहोस् है, एउटा ख्रीष्ट येशूमा परमेश्वरको इच्छा चाहिँ के रहेछ? हामी आनन्दित भएको, हामीले प्रार्थना गरेको, हामीले सबै कुरामा प्रभुलाई धन्यवाद चढाएको, यो चाहिँ परमेश्वरको इच्छा रहेछ। कहिलेकाहीँ हामीलाई लाग्छ परमेश्वरको इच्छा के हो त, हामीले के गर्ने भन्दाखेरि चाहिँ यो तिनवटा कुरा सम्झिनु पर्यो। हामीले सधैँ आनन्दित रहनु पर्यो, प्रार्थना गर्नु पर्यो र सबै कुरामा धन्यवाद चढाउनु पर्यो। यो चाहिँ परमेश्वरको इच्छा हो। यदि हामीले यो काम गर्छौँ भने परमेश्वर एकदम खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर ख्रीष्ट येशूमा भन्ने शब्द चलाएको छ नि त, यो चाहिँ विश्वासीले गर्नुपर्ने कुरा, किनभने विश्वासीहरू चाहिँ ख्रीष्ट येशूमा भएको कारणले उनीहरूले यो कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्टले पनि यस्तै कुरा सिकाउनु भयो संसारमा हुँदाखेरि। उहाँले सिकाउनु मात्रै भएन, आफूले पनि गर्नुभयो, एउटा नमुना बन्नुभयो हाम्रो लागि है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 19 पदमा अर्को कुरा यहाँ भनेको छ, आत्मालाई ननिभाओ भनेको छ। हेर्नुहोस् है, यहाँ अर्को पनि आज्ञा छ, आत्मालाई ननिभाओ भनेको छ है। अब पवित्र आत्मा हामीलाई थाहा छ, एफिसीकै पुस्तकमा हामीले पढ्यौँ, एफिसी 1:13 लेखिएको छ है। जुन समय हामीले प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुको परमेश्वरको पवित्र आत्मा के गर्नुभयो, हामीभित्र आउनुभयो, हामीभित्र बास गर्नुहुन्छ उहाँ। र जहिलेसम्म येशू ख्रीष्ट आउनुहुन्न उहाँले के गर्नुहुन्न, हामीलाई छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न, उहाँ हामीसँगै हुनुहुन्छ। एउटा बैना स्वरूप परमेश्वरले के गर्नुभएको छ, हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले पवित्र आत्मा हामीभित्रै हुनुहुन्छ। त्यस कारणले पावलले भन्छ अब पवित्र आत्मालाई ननिभाऊ है, निभाउने काम नगर भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। अब यो पवित्र आत्मालाई ननिभाऊ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ एउटा जलिरहने आगो जस्तै हुनुहुन्छ, अथवा पवित्र आत्मा चाहिँ एउटा ज्योति जस्तै हुनुहुन्छ है। जस्तै बत्तीलाई निभाउने कुरा हुन्छ नि होइन, बत्ती निभाइदिए भन्छ नि है, त्यस्तै पवित्र आत्मा हामीभित्र एउटा ज्योति जस्तै हो, जुन परमेश्वरको ज्योति हामीभित्र पवित्र आत्माको सहायताले चम्किन्छ। अनि परमेश्वरको काम पनि के त, पवित्र आत्माले हामीलाई गर्नलाई सहायता गर्नुहुन्छ। अनि असल काम गर्न चाहिँ के गर्न खोज्नुहुन्छ, पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, हामीभित्र असल काम गर्न चाहनुहुन्छ, असल कुराहरू व्यक्त गर्न चाहनुहुन्छ, हामीलाई असल काममा डोराउनुहुन्छ। तर कति समय के गर्छौँ हामी, शरीरको कुरा सुनेर पवित्र आत्माको कुरा चाहिँ सुन्दैनौँ क्या। पवित्र आत्मा चुप लगाएर बस, म जे मेरो शरीर हो नि म गर्छु नि भनेर चाहिँ हामी के गर्छौँ, अलिकति पवित्र आत्मालाई चाहिँ निभाउने काम जस्तो, दबाउने काम जस्तो होइन, त्यस्तो कामहरू हामी गरिरहेका हुन्छौँ। त्यो पावलले भन्न खोजेको चाहिँ त्यो हो। त्यो भएर तिमीहरू विश्वासी भएर हुनुपर्ने चाहिँ यस्तो हो, पवित्र आत्माले तिमीहरूलाई यस्तो सिकाइराख्नु भएको छ, तर तिमीहरूले चाहिँ के गरिरहेको छौ, पवित्र आत्माको कुरा नसुनिकन उहाँलाई इन्कार गर्ने काम गरिरहेको छौ। त्यही भएर त्यो चाहिँ नगर भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनिरहेको छ है। त्यसै कारणले चाहिँ अनि पाप कामहरूले चाहिँ के गर्छ, पवित्र आत्मालाई निभाउने काम गर्छ, पवित्र आत्मालाई दबाउने काम गर्छ है, पवित्र आत्माको कुरा नसुन्ने काम गर्छ है। त्यही भएर चाहिँ पावलले अर्को ठाउँमा पनि भनेको छ, एफिसी 4:30 मा, एफिसी 4:30 मा, एफिसी 4:30 यसो लेखेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ भनेको छ। हेर्नुहोस्, बाइबलले भन्छ पवित्र आत्मालाई शोकित नपार, दुखी नतुल्याऊ भनेको। अब पवित्र आत्मा चाहिँ सधैँ तिमीहरूसँगै बास गर्छु भनेर आउनुभएको छ, अनि तिमीहरू चाहिँ के गर्ने, उहाँको उपस्थितिमा चाहिँ तिमीहरूले नराम्रो नराम्रो काम गर्दै हिँड्ने, हैन, राम्रो कुरालाई इन्कार गर्ने, तिमीहरू परमेश्वरको कुरा नमान्ने। त्यो गर्यो भने के हुन्छ, पवित्र आत्मा चाहिँ दुखी हुनुहुन्छ। त्यस कारणले पवित्र आत्मालाई शोकित पार्ने काम नगर। जुन पवित्र आत्मा चाहिँ के भनेको छ यहाँ, जसद्वारा तिमीहरू चाहिँ छुटकाराको दिनका निम्ति छाप मारिएको छ भनेको त्यो ऱ्याप्चरसम्मै, जबसम्म येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्न तबको दिनसम्म उहाँ हामीभित्र हुनुहुन्छ। तिमीहरू पवित्र आत्माले छाप मारिसक्यौ, अब तिमीहरूले के नगर, पवित्र आत्मालाई दुखी बनाउने काम चाहिँ नगर। सधैँ प्रभुको लागि चाहिँ के त एउटा ज्योति बन्ने काम, हैन, जलिरहने काम गर, यो अँध्यारो संसारमा ज्योति फिजाउने काम गर भनेर चाहिँ यहाँ पावलले भन्न खोजेको पनि त्यही नै हो है। चेलाहरूले के भने, हामी त यो कुरा नभनी त बस्न सक्दै सक्दैनौँ भनेको उनीहरूको भित्र चाहिँ त्यो परमेश्वरको वचन चाहिँ आगो जस्तो जलिरहेको थियो। जबसम्म हामी भन्दैन हामी शान्ति छैन हामीलाई, हामी त भन्नै पर्छ। अब त्यो महासभाका मानिसहरूले आएर के भने, पिटपाट पारेर चाहिँ धम्की देखाएर चाहिँ के भने, अब येशूको नाममा तिमीहरूले शिक्षा नदिँदै नदिनु भन्दाखेरि चाहिँ चेलाहरूले भने होइन, हामी त नबोली बस्नै सक्दैनौँ, हामीले त बोल्नै पर्छ, किन परमेश्वरको वचन आगो जस्तो जलिरहेको छ उनीहरूको हृदयमा, त्यो त बोल्नै पर्छ, सुनाउनै पर्छ हामीले भनेर चाहिँ उनीहरूले के गरिरहेको छ, पवित्र आत्माको आज्ञालाई मानेर त्यो कामहरू उनीहरूले गरेको हामी देख्छौँ। पुरानो करारमा पनि हामी देख्छौँ है, परमेश्वरको वचन चाहिँ के जलिरहेछ अरे क्या, अनि म त यो नभनी बस्न सक्दिनँ भन्छ है। सायद यर्मियाले नै हुनुपर्छ त्यो कुरा लेखेको छ पुरानो करारमा। त्यस्तै हामी पनि के गर्नुपर्छ, प्रभुको लागि सधैँ आत्मामा हामी तयार हुनुपर्छ। कहिले पनि हामीले आत्मालाई दबाउने काम, आत्माको कुरा नसुन्ने काम, अथवा आत्मालाई चाहिँ हामीले विचलित अथवा शोकित पार्ने काम चाहिँ हामीले गर्नु हुँदैन। यो चाहिँ एकदमै दुःख लाग्दो कुरो। त्यसै कारणले हामीले पवित्र आत्मालाई निभाउने काम गर्नु भएन। पवित्र आत्माको कुरा नसुनिकन हामी चाहिँ शरीरका कुराहरूमा बढी ध्यान दियौँ भने हामीले पनि के गर्न सक्दैनौँ, हामी प्रभुलाई आधार गरेर प्रभुले चाहनुभएको जस्तो इच्छा पुरा गरेर हामी अगाडि बढ्न सक्दैनौँ। र त्यस कारणले शरीरले भन्छ खालि संसारको कुराहरू, शरीरलाई मजा लाग्ने कुराहरू गर भन्छ, तर पवित्र आत्माले भन्नुहुन्छ हामीलाई परमेश्वरका कुराहरू, परमेश्वरको राज्यको खोजी गर, परमेश्वरको आज्ञा पालन गर, परमेश्वरको अनुसार हिँड भनेर चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। तर कति समय हामीले पवित्र आत्माले निभाउने, दबाउने काम गर्छौँ। यस्तो चाहिँ हामीले गर्नु भएन भन्ने चाहिँ पावलले यहाँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ। पहिलो थेसलोनिकी 5:20 मा, 20 पदमा यहाँ अर्को कुरा के भनेको छ, भविष्यवाणीहरू तुच्छ नठान भनेको छ।
है। अनि हामी यहाँ देख्छौँ अब यहाँ भविष्यवाणीहरू, अनि भविष्यवाणीहरूलाई तुच्छ ठान्दा पनि के हुन्छ, आत्मालाई निभाउने काम हुन्छ, आत्मालाई शोकित पार्ने काम हुन्छ। किनभने भविष्यवाणी भनेको चाहिँ यो चाहिँ परमेश्वरको वचन हो है। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने यो भविष्यवाणीका वचनहरू भनेको छ त्यहाँ है। यो पढ्ने सबैलाई म चेतावनी दिन्छु भनेर त्यहाँ चाहिँ बाइबललाई यसरी सङ्केत गरिएको छ। अब प्रेरितकालीन समयमा चाहिँ के थियो, प्रेरितहरू भएको समयमा चाहिँ परमेश्वरले के दिनुहुन्थ्यो, नयाँ नयाँ भविष्यवाणीहरू अनि आफ्नै प्रकाशमा दिनुहुन्थ्यो व्यक्तिगत रूपमा, जबसम्म बाइबल पुरा भएको थिएन। अब बाइबल पुरा भइसक्यो, हाम्रो लागि के हो भविष्यवाणी भनेको सबै बाइबलमा लेखेका कुराहरू चाहिँ परमेश्वरको भविष्यवाणीहरू हुन्। त्यसै कारणले चाहिँ यो परमेश्वरको वचनलाई पनि यदि हामी तुच्छ ठान्छौँ, यो कुरालाई हामी महत्त्व दिँदैनौँ भने पनि के हुन्छ, पवित्र आत्मा चाहिँ शोकित हुनुहुन्छ। त्यसै कारणले चाहिँ नयाँ नियमको आधारमा चाहिँ भविष्यवाणी भनेको चाहिँ, भविष्यवाणी बोल्नु भनेको चाहिँ परमेश्वरको वचन बोल्नु हो है। त्यसै कारणले आज धेरै मण्डलीहरूमा चाहिँ यति साल पछाडि यस्तो हुन्छ अरे, यो मण्डलीमा यस्तो आउँदैछ अरे, उस्तो आउँछ अरे, यस्तो भन्दैछ भने त्यो चाहिँ झुटो व्यक्तिहरू हुन्, झुटा भविष्यवक्ताहरू हुन्। किनभने बाइबलभन्दा बाहिरी कसैले कुनै कुराहरू भविष्यका कुराहरू गर्छन् भने त्यो चाहिँ साँचो होइन, त्यो चाहिँ एकदमै झुटो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर भविष्यवाणीहरूलाई तुच्छ नठान भन्नुको कुरा चाहिँ यो बाइबलबाट जो कोहीले पनि प्रचार गर्दैछ, जो कोहीले पनि बोल्दैछ, त्यो कुराहरूलाई चाहिँ हामीले कहिले पनि तुच्छ ठान्नु हुँदैन। त्यो कुराहरूलाई चाहिँ हामीले गम्भीर साथ हामीले लिनुपर्ने हुन्छ। गम्भीर साथ हामीले त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ बाइबलले त्यो कुरा भनेको छ है। त्यसै कारणले चाहिँ बाइबलमा प्रकट भएका परमेश्वरको भविष्यवाणी है, परमेश्वरको कुराहरू जब हामीले बाइबलको कुराहरू पढेर मात्रै हामीले भनिदियौँ भने पनि त्यो पनि एउटा भविष्यवाणी हो। किनभने बाइबलले भनेको छ अब एक दिन प्रभु हामीलाई लिन आउनुहुन्छ भनेर चाहिँ हामीले बाइबलबाट थेसलोनिकीको पुस्तकबाट हामीले पढ्यौँ भने त्यो पनि एउटा भविष्यवाणी हो। किनभने त्यो अवश्य नै पुरा हुन्छ, किनभने त्यो बाइबलमा लेखिएको छ है। प्रधान स्वर्गदूतको आवाजसहित तुरहीको हैन चित्कारसहित प्रभु आफै बादलमा लिन आउनुहुनेछ भनेको छ। त्यो चाहिँ एउटा भविष्यवाणी हो। त्यो जुन कुरा पहिलो थेसलोनिकी 4 अध्यायमा भनिएको छ। त्यसरी हामीले कुनै खण्ड पढ्छौँ भविष्यमा आउने कुराहरू, घटनाहरूको, त्यसलाई चाहिँ भविष्यवाणी भनिन्छ। तर फेरि कसैको व्यक्तिगत जीवनमा अब तिम्रो जीवनमा यस्तो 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 हुँदैछ भनेर कसैले त्यस्तो भन्न लाग्यो भने चाहिँ त्यो चाहिँ झुटा भविष्यवक्ताहरू हुन्, तिनीहरू पैसा खाने मान्छेहरू हुन् भनेर चिन्ता हुन्छ ठ्याक्क होइन। अहिलेको यो जोसुवा हिमालयहरू जस्तो होइन, प्रोफेट बजिन्दर सिंहहरू जस्तो यिनीहरू यो धेरै छन् यस्ता चाहिँ यो मान्छेहरूलाई चाहिँ यस्तो कुराहरूले चाहिँ के गर्ने, भुलाउने, यस्तो कुराहरूद्वारा चाहिँ के त मानिसहरूबाट पैसा लुट्ने यस्ता कुराहरू चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले यदि कसैले परमेश्वरको वचनबाट कुनै कुरा बोलिरहेको छ भने हामीले त्यस्ता कुरालाई घृणा गर्नु भएन, तुच्छ ठान्नु भएन, त्यो शिक्षाहरूलाई चाहिँ हामीले मनन गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र कसरी मनन गर्ने भन्दाखेरि चाहिँ 21 पदमा यहाँ भनेको छ, सबै कुराहरू जाँच, जुन कुराहरू असल छ त्यो बलियो गरी समाति राख भनेको छ। त्यस कारणले चाहिँ अब हामीले वचन त धेरै प्रकारको सुन्छौँ, धेरैजना मानिसहरूबाट सुन्छौँ कति समय, र हामीले हरेक कुरा के गर्नुपर्ने रहेछ, जाँच्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ? त्यही भएर यहाँ बाइबलले भनेको सबै कुरा जाँच भनेको छ। चाहे त्यो कसैको व्यवहार होस्, चाहे कसैको प्रचार होस्, चाहे कसैको बोली होस्, चाहे कसैको हरेक चिजलाई के गर्नु पर्यो, हामीले जाँच्नु पर्यो है। हामीले सुनेको कुरा के गर्नु पर्यो, छानबिन गर्नु पर्यो, जाँच गर्नु पर्यो। अनि यहाँ बाइबलले भनेपछि जुन कुरा असल छ त्यसलाई चाहिँ के गर्नु पर्यो, बलियो गरी समाति राख्नु पर्यो। समाति राख्नु पर्यो भनेको छ यहाँ। त्यसलाई हाम्रो जीवनबाट जान दिनु भएन है। त्यसै कारणले असल भनेको चाहिँ साँचो र सत्य कुरा भन्न खोजेको, यसरी बुझ्नु पर्यो। जुन यथार्थ कुरा छ, जुन साँचो कुरा छ, त्यो कुरालाई चाहिँ हामीले समात्नु पर्यो, खराब कुराहरूलाई लिनु भएन है। र त्यो सही कुरा, यथार्थ कुरालाई चाहिँ हामीले पक्रिराख्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो यूहन्ना 4:1 त्यो पनि यहाँ पनि भनेको छ, हरेक आत्मालाई विश्वास नगर भनेको छ। यहाँ हेर्नुहोस्, कहिलेकाहीँ आउँछ हाम्रो मनमा गलत कुराहरू, गलत सोचाइहरू, यस्तो पो भयो कि उस्तो, तर बाइबलले भनेको छ हरेक आत्मालाई जाँच गर, कुनै आत्मालाई पनि यतिकै विश्वास नगर। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर भनेको छ यहाँ बाइबलले। आउँछ नि हाम्रो भावनामा, मनमा, विचारमा धेरै कुरा आउँछ। आयो भन्दामा त्यो साँचो हुँदैन। आयो होला रे, हाम्रो सपनामा आयो होला रे, त्यो पनि साँचो हुँदैन। किन सपना भनेको सपनै हो आयो होला, हाम्रो हृदयमा आयो होला रे। किनभने पुरानो करारले भन्छ हृदय त सबभन्दा छली कुरो हो, सबभन्दा छली भनेको हृदय हो। हृदयमा त के के आउँछ आउँछ। त्यसै कारणले चाहिँ यहाँ यूहन्नाले पनि त्यही भनेको छ, हरेक आत्मालाई विश्वास नगर, तर ती आत्माहरू चाहिँ परमेश्वरबाट हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर भनेको छ। बाइबलद्वारा जाँच्नु पर्यो, त्यो चाहिँ बाइबलले हो कि होइन, त्यो सही हो कि होइन, यथार्थ हो कि होइन हेर्नु पर्यो। किनकि अनेकौँ झुटा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन् भनेको छ। त्यस कारणले जाँच्नु पर्यो हामीले। त्यस कारणले मुक्तिको कुरालाई टेढा मेढा पारेर चाहिँ अहिले प्रचार गर्ने धेरै झुटा भविष्यवक्ताहरू यस संसारमा आइसकेको छ है। प्रेरित 17 अध्यायमा हेर्छौँ भने पावलको समयमा त्यस्तै विश्वासीहरू थिए, बेरियाका विश्वासीहरू। प्रेरित 17:11 त्यहाँ लेखेको छ, जब पावल त्यस ठाउँमा पुगे प्रचार गर्नको लागि, अनि त्यहाँका मानिसहरूले के गरे, ओहो यो त पावलले प्रचार गरेको भनेर अन्धधुन्दै विश्वास गरेको छैन कि। उनीहरू चाहिँ घरमा गएर धर्मशास्त्र पल्टाएर यो पावलले भने ठिक हो कि होइन भनेर घरमा गएर खोजी गरे भनेको छ। यहाँ हेर्नुहोस् है, यिनीहरू चाहिँ ती थेसलोनिकीहरूमा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे भनेको छ। हेर्नुहोस् है, उनीहरूले वचन ग्रहण पनि गरे र के गरे यिनीहरूले पुरा मनको तयारीको साथ वचन ग्रहण गरे र यो कुरा चाहिँ त्यस्तै हो कि होइन, जे कुरा उनीहरूले सुनेको थियो त्यो साँच्चै बाइबल अनुसार हो कि होइन भनेर घर गएर चाहिँ शास्त्रलाई पल्टाइ पल्टाइ उनीहरूले के गरे, खोजी गर्दथे भनेर चाहिँ यहाँ बाइबलले त्यो कुराहरू भनेको छ। त्यसै कारणले हामी पनि के हुनुपर्ने हुन्छ, त्यस्तै जाँच गर्ने विश्वासी हुनुपर्छ। प्रचार गर्नेले अगाडिबाट बोलिरहेको छ भने बाइबलमा हेर्नु पर्यो त्यो लेखेको छ कि छैन, त्यो बाइबलले साँच्चै त्यही भन्न खोजेको हो त, त्यो जाँच पनि गर्नु पर्यो हामीले भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो जाँच गर्ने कुरा भनेको चाहिँ यो चाहिँ बाइबल हो, बाइबलद्वारा जाँच गर्नु पर्यो। हाम्रो भावनाले, विचारले, हाम्रो सोचले जाँच गर्ने कुरा होइन, कुनै संसारको नियम कानुन ल्याएर जाँच गर्ने कुरा होइन, यो चाहिँ परमेश्वरको वचनले जाँचिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। पहिलो थेसलोनिकी 5:21 त्यही भएर यहाँ भनेको सबै कुरा जाँच्नुपर्छ। इङ्ग्लिसमा भनेको छ प्रुभ अल थिङ्स भनेको छ क्या, भनेको जुन कुराको प्रमाण छैन, जुन कुरा प्रमाण गर्न सकिँदैन, जुन कुरा साँचो होइन, त्यो कुरामा विश्वास गर्नु भएन भन्न खोजेको। इङ्ग्लिसमा चाहिँ प्रुभ अल थिङ्स भनेको छ क्या, प्रुफ छ कि छैन, त्यो प्रमाणित गर्न सकिन्छ कि सकिँदैन, प्रुभ गर्न सकिन्छ कि सकिँदैन है, त्यो पनि जरुरी छ। र जुन कुरा एकदम साँचो छ, यथार्थ छ, त्यो कुरालाई समात, त्यो कुरालाई चाहिँ के त बलियो गरी समाति राख भनेको छ है। 22 पदमा भनेको छ दुष्टताको हरेक रूपबाट अलग बस भनेको छ। अर्को कुरा चाहिँ है के भनेको छ, दुष्टताको हरेक रूपबाट भन्न खोजेको हरेक आकारबाट, हरेक के त कोणहरूबाट दुष्टता आउन सक्ने कतिवटा छन् बाटाहरू, त्यो हरेक कुराहरूबाट हामी के गर्नु पर्यो, हामी अलग रहनु पर्यो है। कतिवटा युक्तिहरू होलान् शैतानको, हामी त्यो सबै कुराहरूबाट चनाखो हुनु पर्यो। कुनै तरिकाले पनि हाम्रो जीवनमा दुष्टता आउन दिनु भएन है, हरेक रूपबाट अलग बस भनेको छ है। त्यस कारणले हाम्रा यस संसारमा भएको जति पनि झुटा भविष्यवक्ताहरू, झुटा शिक्षाहरूबाट है, झुटा अन्य भाषाहरूबाट, झुटा जति पनि चिन्ह चमत्कारहरूबाट, हरेक चिजका जति पनि कुराहरू यो दुष्टताको है सम्बन्धमा हैन पर्छन्, यी सबै कुराहरूबाट हामी अलग रहनुपर्छ है। सामान्य हिसाबले भन्ने हो भने खराबी र दुष्टताको रूप लिने हरेक चिजबाट हामी पर बस्नुपर्छ। जुनसुकै आकार प्रकारबाट पनि हामी पर बस्नुपर्छ, त्यसको नजिकमा पनि त्यसलाई हामी नजिक पनि आउनु दिनु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जति पनि कुराहरू पापका कुराहरू छन्, हो हामी अहिले सिद्ध भइसकेको छैनौँ, तर पनि हामीले प्रयास गर्नुपर्छ ती सबै कुराहरूबाट अलग रहनको लागि। रोमी 1 अध्याय र गलाती 5 अध्यायमा लेखेको छ त्यो कुरा चाहिँ, पाप कर्महरूको बारेमा रोमी 1 अध्याय र गलाती 5 अध्यायमा यी सबै कुराहरूबाट हामी अलग रहनु पर्यो है, दुष्टताको हरेक रूपबाट अलग रहनु पर्यो भनेर चाहिँ बाइबलले हामीलाई भनेको छ। अब अन्तिम अन्तिममा आइसक्यौँ हामी 23 पदमा। 23 पदमा यसरी लेखेको छ, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका हुन्, अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन् भनेको छ है। त्यस कारणले चाहिँ अब प्रभु येशू ख्रीष्टको आगमनसम्म है परमेश्वरले के गर्नु हुनेछ, हामीलाई हाम्रो पुरै आत्मा, प्राण, शरीरलाई चाहिँ के त दोषरहित है राख्नको लागि के गर्नुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यही भएर अब पावलले चाहिँ यहाँ प्रार्थना गर्न थाल्छन् एफिसीको विश्वास के अरे चाहिँ थेसलोनिकीको विश्वासीहरूको लागि, जबसम्म ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म शान्तिका परमेश्वरले के गरून्, तिमीहरूलाई चाहिँ पवित्र पारेका हुन्, तिमीहरू दोषरहित भएर जिउन सको, आत्मा, प्राण, शरीर तिनटै कुरामा तिमीहरू चाहिँ दोषरहित हुन सको भनेर चाहिँ यहाँ पावलले त्यो कुरा सिकाएको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले अब यो पदलाई पढ्दै गर्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ के भन्छन्, अब क्रिस्चियन भएपछि उसले पापै गर्दैन, उसले एकदमै अब स्वर्गदूत जस्तो यीशु जस्तै भइहाल्छ ऊ त भनेर त्यस्तो खाले शिक्षाहरू पनि सिकाउँछन्। तर त्यो होइन, हामी पापसँग अझै पनि सङ्घर्ष गर्छौँ, अझै पनि हाम्रो जीवनमा के छ, घटी कमी कमजोरीहरू छन्। यी सबै कुराहरूबाट के गर्छौँ हामी बिस्तारै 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 आत्माको सहायताले सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै हामी अगाडि बढ्छौँ। कोही पनि सिद्ध हुन सक्दैन यही जीवनमा है, त्यो असम्भव कुरा हो। र बिस्तारै के गर्छ, सिद्धतातर्फ अगाडि चाहिँ बढ्छ। एफिसी 4 अध्याय भने जस्तो ख्रीष्टको नापसम्म पुग्नको लागि ऊ बढ्दै बढ्दै वृद्धि हुँदै वृद्धि हुँदै जान्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यसै कारणले चाहिँ ख्रीष्ट विश्वासीहरूको यो पवित्रीकरणको कुरा हो, अस्ति पनि हामीले हेर्दै थियौँ एफिसी 4 अध्यायमा है। त्यही भएर यो पवित्रीकरण चाहिँ कहिलेसम्म हुन्छ भन्दा जबसम्म ख्रीष्ट आउनुहुन्न तबसम्म के हुँदै जान्छ, यो चलि नै रहन्छ। र त्यति जेलसम्म के गर्नुहुन्छ, पवित्र परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ दोषरहित भएर जिउनको लागि है। जसरी पावल दोषरहित थिए व्यवस्थाको सम्बन्धमा, पावलले भन्छ म त व्यवस्थाबाट आउने धार्मिकताको कुरा गर्ने हो भने त म त दोषरहित थिएँ भन्छ पावलले। भन्न खोजेको कसैले पनि दोष लाउनु नसक्ने क्या, त्यस्तो एकदमै आफ्नो सबै कुरा चाहिँ पुरा गरेको, सबै बलिदानहरू, सबै कुराहरू परमेश्वरले भन्नुभएको कुराहरू गरेका व्यक्तिहरू, दोषरहित व्यक्तिहरू। एउटा दोषरहित हामी पनि एउटा जीवन जिउन प्रयास गर्नुपर्छ। र यीशु परमेश्वरले चाहिँ के गर्नुहुन्छ, तिमीहरूलाई सहायता गरून्, शान्तिको परमेश्वरले तिमीहरूलाई सहायता गरून् भन्ने कुरा चाहिँ त्यो कुरा यहाँ गरेको चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ हामी देख्छौँ हाम्रो शरीर चाहिँ आत्मा, प्राण, शरीर मिलेर बनेको हुन्छ। यो तिनटै फरक फरक कुरा हो। कति मान्छेहरूले चाहिँ आत्मा र प्राण एउटै हो भन्छ, तर यहाँ चाहिँ प्रष्ट रूपमा बाइबलले के गरेको छ, आत्मा अनि कमा गरेको छ, प्राण अनि र शरीर भनेको यो तिनटैलाई फरक फरक यहाँ देखाएको छ, हामीले देख्न सक्छौँ। सबभन्दा बाहिर हाम्रो शरीर, त्यहाँभित्र हाम्रो प्राण, त्यहाँभित्र हाम्रो आत्मा, यसरी बुझ्नु पर्यो है। अनि शरीरले के गर्छ, शरीरले संसारको ज्ञान हुन्छ, प्राणले आफ्नो ज्ञान हुन्छ र आत्माले परमेश्वरको ज्ञान हुन्छ, यसरी बुझ्नु पर्यो। यो तिनवटा चाहिँ के गरेको छ, मिलेर हाम्रो शरीर बन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यसै कारण यी तिनै कुरा चाहिँ के त येशू ख्रीष्टको आगमनसम्म, त्यही भएर हाम्रो आत्मा, प्राण, शरीर चाहिँ के त येशू ख्रीष्टको आगमनसम्म दोषरहित भएर जिउनको लागि येशूले चाहिँ के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। त्यही भएर त्यो जिउने क्रममा चाहिँ के त अब हामीले कस्तो प्रतिफल पाउँछौँ, यो ख्रीष्टको न्याय आसनमा उभिँदाखेरि चाहिँ अब हाम्रो जीवन कस्तो थियो, हाम्रो सेवकाई कस्तो थियो, हाम्रो सबै कुराहरूको लेखाजोखा अनि हामीले त्यस बेला दिनुपर्नेछ र हामीले कि त इनाम पाउनु पर्नेछ कि त हामीले हानि उठाउनु पर्नेछ है। त्यसै कारणले चाहिँ यो विषयमा चाहिँ पावलले यहाँ यसरी उनीहरूको लागि प्रार्थना गरेको चाहिँ हामी देख्न सक्छौँ। अनि 24 पदमा भनेको छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले नै यो गर्नुहुनेछ भनेको छ है। त्यस कारणले यहाँ भनेको छ, जसरी हाम्रो विश्वासलाई सुरु गर्नुहुने येशू हुनुहुन्छ नि त, येशूले के गर्नुभयो, त्यो विश्वासलाई सुरु गर्नुभयो। हिब्रू 12 अध्यायमा लेखिएको छ, हिब्रू 12:1 र 2 यहाँ भनेको छ 2 पदमा, हिब्रू 12:2, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको साहसमा सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो भनेको छ। त्यही भएर यहाँ भनेको छ हाम्रो विश्वासको कर्ता है, सुरु गर्ने व्यक्ति र सिद्ध पार्नुहुने पनि दुवैको को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यही येशूलाई हेरेर हामीले जिउनुपर्छ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको छ। त्यस कारणले येशूले सुरु गर्नुभयो यो काम, मुक्तिको काम भने अब पुरा गर्ने काम पनि कसको हो? येशूकै हो। त्यसै कारणले चाहिँ येशूले नै के गर्नुहुन्छ, एक दिन हामीलाई अब हाम्रो प्राण, आत्मा, शरीर सबै कुरा सिद्ध पारेर हामीलाई आफै जस्तै बनाउनु हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर जुन काम येशूले सुरु गर्नुभयो त्यही काम के गर्नुहुन्छ, येशूले अब पुरा पनि गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। पहिलो थेसलोनिकी 5:24 त्यही भएर यहाँ भन्न खोजेको त्यही हो, तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, त्यो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। यदि उहाँले यो काम सुरु गर्नुभएको भने उहाँले नै के गर्नुहुन्छ, यसलाई सिद्ध्याउनुहुन्छ। किनभने उहाँ के हुनुहुन्छ, एकदम विश्वासयोग्य, विश्वास गर्न लायक हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँले के त एक दिन तिमीहरूलाई म लिन आउनेछु, मैले तिमीहरूलाई पवित्र आत्मा दिएको छु, त्यो छाप स्वरूप मैले तिमीहरूलाई पवित्र आत्मा बैना स्वरूप दिएको छु, अब म नआउन्जेल तिमीहरू सुरक्षित छौ भनेर यदि उहाँले भन्नुभएको हो भने अब हामीले के गर्न सक्छौँ, उहाँलाई पूर्ण रूपले विश्वास गर्न सक्छौँ। त्यही भएर यो काम उहाँले सुरु गर्नुभएको उहाँले नै सिद्ध्याउनु हुनेछ। फिलिपी 1:6 त्यहाँ पनि लेखेको छ, फिलिपी 1:6 यसरी लेखेको छ, र यस कुरामा म निश्चित छु, उहाँ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुने नै छ। आमेन। त्यही भएर यहाँ त्यही भनेको छ, जसले हामीभित्र एउटा असल काम सुरु गर्नुभयो त्यही येशूले नै के गर्नुहुन्छ, एक दिन त्यो कामलाई पुरा गर्नु, सिद्ध पारिदिनु हुनेछ। अब अहिले त के छ, हाम्रो प्राण र आत्माले मात्रै मुक्ति पाएको छ, शरीर त यही हो नि, बदलेको छैन। अब म त्यही पहिला पहिला होइन, काले काले त्यही हो, म पहिला पनि यही हो, अहिले पनि म त्यही हो, मेरो शरीर बदलेको छ त छैन नि त, टिलिली टल्केछु म छैन, येशूको जस्तो शरीर त पाएको छैन मैले। एक दिन के हुन्छ, येशूको जस्तै शरीर पाउनेछु म पनि, हामी सबैजना पाउनेछौँ अनि हामी सिद्ध हुनेछौँ येशू जस्तै। अब अहिले चाहिँ के छौँ, हामी असिद्ध छौँ। त्यही भएर हामीलाई बोलाउने परमेश्वर चाहिँ एकदम विश्वासयोग्य हुनुहुन्छ। त्यही भएर उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, हामीलाई एक दिन सिद्ध पार्नुहुनेछ। त्यही भएर अहिले हामी असिद्ध छौँ, तर एक दिन प्रभुले हामीलाई सिद्ध पार्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो थेसलोनिकी 5 अब हामी अन्तिम अन्तिममा आइसक्यौँ, 25 पदमा। त्यही भएर यहाँ पावलले भनेको छ, हे भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, पावलले पनि के भनेको छ, मेरो लागि पनि प्रार्थना गरिदेऊ। अब पावल त्यस्तो शक्तिशाली व्यक्ति, प्रार्थना नै नचाहिने व्यक्ति होइन। पावलले पनि के भनेको छ, म पनि, हामीलाई पनि तिमीहरूको प्रार्थनाको खाँचो छ, प्रार्थनामा सम्झिनु है। त्यही भएर विश्वासीहरूले के गर्नुपर्ने हुन्छ, आफ्नो अगुवा पास्टर होइन, अरू विभिन्न मिसनरीहरूको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ, जसले परमेश्वरको सेवा गरिरहेका छन् उनीहरूलाई पनि के छ, प्रार्थनाको धेरै खाँचो छ। त्यस कारणले बाइबलले त्यो कुरा भनेको छ। त्यही भएर पावलले अब आफ्नो पत्रको अन्तिममा आइसक्यो, पावल सिद्धिन लाग्यो थेसलोनिकीको पत्र, अनि पावलले अन्तिममा के भन्छ, मेरो लागि पनि प्रार्थना गरिदियो। प्रार्थनाको आह्वान गरेको छ, सहायता मागेको छ प्रार्थनामा। त्यस कारणले हामीले के गर्नु, अरू विश्वासीहरूको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ, पास्टर अगुवाहरूको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ, मिसनरीहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। विभिन्न ठाउँमा रहेर, ओहदामा रहेर काम गर्ने सबै मानिसहरूको लागि के गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। यो चाहिँ अति नै आवश्यक कुरो हो। कलस्सी 4:2-4 भनेको छ, कलस्सी 4:2-4 त्यहाँ भनेको छ, यहाँ पनि सेम त्यही कुरा भनेको छ, प्रार्थनामा दृढता साथ लागिरहो, धन्यवाद साथ यसमा जागा रहो, साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको पनि छु र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यो प्रकट गर्न सकूँ भनेको छ। त्यसै पावलले यहाँ भनेको छ फेरि पनि प्रार्थनामा एकदम दृढतापूर्वक लाग्नु है, धन्यवाद साथ प्रभुलाई प्रार्थना गर्नु, ताकि हामी के गर्न सकौँ, ख्रीष्टको रहस्य बताउन सकौँ। पावलले यहाँ भनेको छ हामीले एकदम बलियो साहससँग बोल्न सकौँ, निडर भएर कतै जाएर गएर बोल्नु पऱ्यो भने पनि है, अनि ताकि परमेश्वरले आफ्नो वचन सुनाउनको लागि हाम्रो लागि ढोका खोलिदिउन् भनेको छ यहाँ है। हाम्रो विभिन्न ढोकाहरू खोलोस् ताकि हामी त्यस ठाउँमा गएर पनि वचन सुनाउन सकौँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको छ है। जुनका निम्ति म बाँधिएको छु भनेको छ, ऊ झ्यालखानामा थियो, साङ्लाले बाँधिएको मान्छे। अनि यहाँ भनेको छ 4 पदमा, जसरी मैले बोल्नुपर्ने हो त्यसरी म यो प्रकट गर्न सकूँ भनेको छ।
त्यही भएर जसरी मैले बोल्नुपर्ने हो, जस्तो मेरो जिम्मेवारी छ, मैले त्यसरी नै सबै काम इमान्दारी साथ साहसपूर्वक मैले गर्न सकौँ। त्यसै कारणले मलाई मेरो लागि प्रार्थना गरिदिनु है भनेर चाहिँ यहाँ कलस्सीको पत्रमा पनि त्यो कुरा लेखिएको चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ भनेको छ साथै हाम्रा निम्ति पनि प्रार्थना गर भनेको छ यहाँ 3 पदमा है। त्यसै कारणले यो जरुरी छ विश्वासीहरूले र सेवकहरूलाई पनि के छ, प्रार्थनाको खाँचो छ, जरुरी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पहिलो थेसलोनिकी 5:26 यसरी लेखेको छ। यहाँ भनेको छ पवित्र चुम्बनले सबै दाजुभाइहरूलाई अभिवादन गर भनेको छ। अब हामी यहाँ आउँछौँ अलिकति एउटा सांस्कृतिक भन्छ नि कस्तो एउटा यो अलिकति यहाँ आउँछौँ अब हामी कल्चरल कुरा क्या, अलिकति यो के भन्छ यो ठाउँ अनुसार के छ आफ्नो के छ एउटा तरिका छ, रीतिरिवाज तरिका छ अभिवादन गर्ने। किनभने पावलको समयमा चाहिँ के थियो, पवित्र चुम्बन भनेको छ कि यहाँ चाहिँ। अब यो अहिलेको जस्तो फेरि यो मोडर्नको कुरा गरेको होइन, मोडर्न चुम्बन कुरा गरेको होइन, तर यो चाहिँ त्यति बेलाको एउटा पवित्र एउटा विश्वासी जनहरूले एकअर्काप्रति गर्ने होइन, त्यो पवित्र चुम्बनको कुरा गरेको छ। त्यो तरिकाले चाहिँ के गर, तिमीहरूले एकअर्कालाई अभिवादन गर। अब त्यो पावलको समयमा के थियो, पावलको त्यो समाजको एउटा परिवेशमा चाहिँ के थियो, त्यो एकदमै सही थियो, ठिक थियो, त्यो एउटा आधारपूर्वक गरिने कुरा थियो होइन। कसैले अब त्यो हामीले हेर्छौँ भने अब त्यो जहाँ जहाँ पनि अहिले पनि मोनार्की छ, त्यो राज संस्थाको मान्छेले चाहिँ के त यसरी हात समातेर यसरी हातमा चुम्बन गर्छ कि, त्यो भनेको एकदम ठुलो रेस्पेक्टको कुरा थियो क्या त्यो एउटा परिवेशमा चाहिँ, त्यो समाजमा चाहिँ है। कतिले चाहिँ अब गालामा चुम्बन गरेर होइन, कतिले चाहिँ अब हातमा चुम्बन गरेर, त्यो भनेको उनीहरूको लागि एकदम आदरपूर्वकको कुरा थियो। तर नेपाली समाजमा फेरि के छैन, त्यस्तो एउटा राम्रो कुरा होइन। त्यस कारण नेपाली समाजमा चाहिँ के छ, यसरी जय मसीह हो, जय मसीह गर्ने अथवा झुकेर कसरी अभिवादन गर्ने हो, कसरी सहज हुन्छ नेपाली समाजमा, कसरी एउटा आदरपूर्वक गर्न सकिन्छ, त्यो हामीले एउटा के छ यहाँको परिवेश हेरेर त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो यो पद भनेको चाहिँ एक्ज्याक्टली यही गर्नुपर्छ भन्ने कुरो होइन कि, तर यो चाहिँ एउटा अलिकति एउटा समाज हेरेर, परिवेश हेरेर, ठाउँ हेरेर गर्नुपर्ने कुराहरू चाहिँ हो। त्यसै कारणले चाहिँ कुनै ठाउँमा त्यो एकदमै सहज सरल हुनसक्छ होइन, कुनै ठाउँमा के हुन्छ अब कति आपत्तिजनक हुन्छ कतिजनालाई चाहिँ त्यस्तो कुरा। अब कुनै ठाउँमा चाहिँ अब यसरी होइन हात जोडेर मात्रै गर्ने चलन हुन्छ, कुनै ठाउँमा अब हात मिलाउने चलन हुन्छ, कुनै ठाउँमा यसरी होइन गला मिल्ने चलन हुन्छ। अब त्यो आफ्नो ठाउँ परिवेश हेरेर हामीले त्यो कुराहरू, किनभने परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, त्यस कारणले हामी हरेक ठाउँमा जाँदाखेरि चाहिँ अरूलाई ठेस नपुग्ने तरिकाले एउटा अभिवादन गर्न सकिन्छ है। त्यही भएर हामीले बाइबललाई बाजिने कुरा पनि गर्नु भएन, तर उनीहरूलाई ठेस खुवाउने कुरा पनि गर्नु भएन। एउटा आदरपूर्वक कसरी गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। त्यही भएर पवित्र जनहरूलाई हामीले त्यसरी अभिवादन गर भनेको छ प्रेमका साथ। यो कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर त्यो जमानामा चाहिँ के थियो, चुम्बन गरेर एकअर्कालाई अभिवादन चढाउने कुरा चाहिँ के थियो, एकदम स्वीकार योग्य, एकदम यो आदरपूर्वक कुरा थियो। र अहिले पनि कति देशहरूमा के छ, अब केटाले केटालाई होइन चुम्बन गर्ने, अब त्यो गालामा अथवा हातमा होइन, अनि केटीले केटीलाई त्यसो गर्ने चलन छ अझै पनि कति देशमा होइन। त्यसलाई चाहिँ एउटा अनैतिक मानिँदैन, त्यसलाई चाहिँ एउटा साधारण कुरा जसरी नै लिएर उनीहरूले अभिवादन गर्ने काम गर्छन्। तर अब यही पदलाई लिएर धेरै मान्छेहरूले के त्यसलाई दुरुपयोग गर्न खोजेको जस्तो अलिकति अनैतिक देखिने ठाउँमा पनि त्यो अलिक सोच्दै नसोची यो कुराहरू गरेको जस्तो हामीले देख्न सक्छौँ। त्यस कारण हाम्रो समाज परिवेश र हाम्रो समाज संस्कृति सबै कुराहरू हेरेर चाहिँ हामीले त्यो कुरालाई के गर्नुपर्ने हुन्छ, अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ पवित्र चुम्बन भन्नु कारणै त्यही हो होइन, किनभने यो पवित्र हुन्छ, यसमा कुनै अनैतिकता हुँदैन, त्यही भएर यो चाहिँ एकदमै पवित्र हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ है त। 27 पदमा अन्तिममा आइसक्यौँ हामी। 27 पदमा यसो लेखेको छ, म तिमीहरूलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस् भनेको छ। हेर्नुहोस्, अब यहाँ बाबाले भनेको छ, अब यो थेसलोनिकीको पत्र सबैलाई पढेर सुनाउनु तिमीहरूले चाहिँ भनेर चाहिँ यहाँ त्यो कुरा भनिएको छ। किनभने अब यस्तो समय पनि थियो मण्डली इतिहासमा हामीले हेर्छौँ भने परमेश्वरको वचन विश्वासीहरूलाई पढ्न समेत एलाउ थिएन है। क्याथोलिक चर्चले के गरेको थियो, बाइबल त्यसरी चाहिँ के गरेको थियो, लुकाएर राखेको थियो है। त्यो जो पायो त्यसले परमेश्वरको वचन पढ्न पाउँथेन, जोसँग बाइबल भेट्यो उसैलाई के गरिदिन्थ्यो, बाइबल सहित उसलाई पनि जलाउने काम गरिन्थ्यो। त्यस्तो समय पनि थियो एउटा।
तर बाइबलको वचन अनुसार चाहिँ के छ, हामीले उहाँको वचन हरेक समय हामीले पढेर सुनाउनु पर्ने हुन्छ मण्डलीमा। यो चाहिँ एउटा रीति जस्तो हुनुपर्छ, यो चाहिँ एउटा आदत जस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने पावलको समयमा के थियो, विश्राम दिन पछि शनिबारै पछि के गरिन्थ्यो, अब यहुदीहरूले के गर्थे, त्यहाँ चाहिँ सभाघरहरूमा पुरानो कुराका नियमहरू पढेर सुनाउँथे। त्यहाँ चाहिँ त्यो एउटा आदत थियो उनीहरूको लागि चाहिँ। त्यसरी नै यो पत्रहरू पनि के गर्नुपर्ने हुन्छ, मण्डलीहरूमा पढेर सुनाउनु पर्ने हुन्छ, मण्डलीहरूमा प्रचार गर्नुपर्ने हुन्छ परमेश्वरको वचन। त्यो चाहिँ एकदमै यो जरुरी कुरा हो, किनभने पवित्र शास्त्र बाइबल ख्रिस्ट विश्वासीहरूको लागि अति नै महत्त्वपूर्ण परमेश्वरको सन्देश, परमेश्वरको प्रेम पत्र हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर पवित्र धर्मशास्त्र भनेको कुनै एउटा व्यक्तिले मात्रै पढ्ने कुरा होइन, यो सबै विश्वासीले पढ्नुपर्ने, थाहा हुनुपर्ने कुरा हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यो बाइबलमा भएका सबै तथ्यहरू, सबै साँचो शिक्षाहरू, हरेक कुराहरू, बाइबलका सम्पूर्ण शिक्षाहरू चाहिँ के त सबै विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण र यो लाभदायक छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ अब अन्तिम पद 28 पदमा लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस् भनेको छ। आमेन। त्यही भएर यो पहिलो थेसलोनिकी पुस्तकको अन्तिम पद, यो पावलको सबै पत्रहरूमा पावलले यसरी नै के गरेको छन्, अन्तिममा अभिवादन गरेको छ। उसको तरिका नै यही हो, ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहिरहोस् भन्ने, यो चाहिँ उसको तरिका हो, यसरी बुझ्नु पर्यो। त्यही भएर अन्तमा पावलले के गरेको छ, आफ्नो विशेष तरिकाले पत्रलाई अन्त्याउने काम गर्छन्, पत्रलाई है टुङ्गाउने काम गर्छन्। र तिनले चाहिँ थेसलोनिकीहरूलाई लेखेको यो पहिलो पत्र अनुग्रहबाट सुरु भएको थियो भने र अन्त्यमा पनि केमै गएर अन्त्य हुन्छ, अनुग्रहमै गएर अन्त्य हुन्छ। किनभने परमेश्वरको अनुग्रह बिना पावलको सेवकाई के थियो, एकदमै बेकार थियो। परमेश्वरको अनुग्रह नभएको भए पावल जस्तो व्यक्तिले सेवकाई गर्न सक्ने थिएन है। त्यसैले उसको मनमा त्यो अरू कुराहरूले के गर्यो, उसलाई बेसरी नै सताइरहेको थियो। तर परमेश्वरको अनुग्रहलाई जब उसले सम्झ्यो, उसले साहससित परमेश्वरको काम गर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर पावल प्रेरितका निम्ति के छ, ख्रिस्टीय विश्वास सुरुदेखि अनुग्रह र अन्त्यसम्म के थियो, यो अनुग्रह थियो। हाम्रो लागि पनि यस्तै नै हुनुपर्छ भनेको छ। आमेन।